विसर्गादि नवलक्षणलक्षितां श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमामि तत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रह्लाद नारद पराशर पुण्डरीका व्यासाम्बरीश शुकशौनकभीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। भक्त भक्ति भगवन्त गुरु चतुर नाम बपुएका इनके पदवन्दन किए नासै विघ्न अनेका। अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्यसाध्वी लेभे गतिं धातृच्युतां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। यो ब्रह्मरुद्रशुकनारद भीष्ममुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। श्रीराम जय राम जय जय राम। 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 सीताराम जय सीताराम। सीता जय सीताराम। संकट मोचन हे हनुमान। संकट मोचन हे हनुमान। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय।
जय राधे श्याम, राधे श्याम जय राधे श्याम। जय रघुनन्दन जय घनश्याम, जय रघुना जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जय गोमाता जय गोपाल, जय गोमाता जय गोपाल, भक्तवत्सल प्रभु हे नन्दलाल, भक्तवत्सल प्रभु हे नन्दलाल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। श्री हरि नारायण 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 नारायण, भजमन नारायण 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 नारायण, श्री हरि नारायण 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 नारायण, गोविन्द नारायण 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 नारायण, श्री हरि नारायण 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 नारायण, भजमन नारायण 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 नारायण, श्री हरि नारायण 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 नारायण, श्रीमन्नारायण नारायण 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 नारायण, भजमन नारायण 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 कृष्ण भगवानको, वैदिक सत्य सनातन धर्मको, जगज्जननी गौ माताको, भागवत महापुराणको, हनुमानजी महाराजको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, कौशिक गोत्रमा उत्पन्न समस्त पितृहरूको, प्रताप सिंह बस्नेत ज्यूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी शरणागत वत्सल भक्त वत्सल भगवान पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको श्री चरणमा यो देहलाई समर्पित गर्दै यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दै श्रीमद् भागवतको आज सातौं दिनको यस परम पावन भगवान श्री कृष्णका शेष चरित्रहरू अब प्रारम्भ हुन्छन्। हाम्रो आदरणीय प्रताप सिंह बस्नेतज्यूको सत्पुण्यले, उहाँको सत्कर्मले, उहाँको भगवान निष्ठाले यो कार्य हाम्रो अत्यन्तै सफलतापूर्वक अगाडि बढिरहेका छन्। अब दशम स्कन्धको 65 अध्यायदेखिका प्रसङ्गहरू हामीहरू श्रवण गर्छौँ। आज हाम्रो कथाको अब अन्तिम दिवस पनि हो। बलभद्र कुरु श्रेष्ठ भगवान रथमास्थितः सुहृदृक्षुरुत्कण्ठ प्रययौ नन्दगोकुलम। बलरामजी अब हे कुरुश्रेष्ठ, हे राजन, हे परीक्षित, रथमा बसेर लामो समयपछि बलरामजी वृन्दावन जान मन लाग्यो, वृन्दावन जानुभयो। नन्दगोकुलम आफ्नो माता पितालाई हेर्नका लागि, दर्शन गर्नका लागि उत्कण्ठित हुनुभएका र लामो समयदेखि उहाँहरूको दर्शन प्राप्त नभएर अत्यन्तै उत्कण्ठित हुनुभएको थियो र माता पिताबाट आशीर्वाद प्राप्त गर्नुभयो र बलरामजीले माता पितालाई वन्दना गर्नुभयो। चिरम न पाइदा सारह सानुजो जगदीश्वर। उहाँहरूको आँखाबाट अश्रु प्रवाह भए। लामो समयपछि भगवानलाई देखेको हुनाले अत्यन्तै आनन्द प्राप्त गर्नुभयो र अब यसरी पृष्ठचानामयं स्वेषु प्रेम गदगद गदया गिरा, प्रेमले गदगद भएको वाणीले उहाँले भगवानको विषयमा सबै कुशल मङ्गल सोध्नुभयो। नन्द बाबाले, यशोदा मैयाले, बलरामजीले सबैको कुशल मङ्गल सबै कुरो बताउनुभयो। र त्यसपछि अब यो भगवान यसरी बलरामजी नन्द बाबाको ब्रजमा वृन्दावनमा गइसकेपछि यतापट्टि भगवानले त्यही बेलामा एउटा पौण्ड्रक भन्ने थियो, पौण्ड्रक र काशीराज भन्ने दुईटा, उनीहरू आफूलाई हामी चाहिँ हो खास भगवान, वास्तविक भगवान हामी हो, यदि लड्नु छ भने हामीसँग चाहिँ आऊ कृष्ण, तिमी वासुदेव बनेर बसेका छौ रे भनेर उसले एउटा पत्र लेखेर पठाए, दूत पठाए कृष्णलाई, यदि तिमी वासुदेव हो कि म वासुदेव, उसले नक्कली हात पनि बनाएको थियो, चार हात बनाएको थियो, म हो खास ओरिजिनल वासुदेव, तिमी वासुदेव बनेर द्वारकामा ठगिरहेका छौ रे, अब को हो वासुदेव, लडाइँ लड्न आऊ, लडाइँबाट चाहिँ निर्धारण हुन्छ, मैले जिते म वासुदेव, तिमीले जिते तिमी वासुदेव भनेर उनले एउटा दूत पठाए। र भगवानले अब द्वारकामा यसरी चाहिँ कृष्णले आफूलाई नारायण ठान्छन् रे भन्ने कुरो चाहिँ ठानेर उनले आफूलाई म हो अवतार धारण गरेर आएको कृपालु, म अत्यन्तै कृपालु छु, सबैलाई म दया गर्छु भनेर पौण्डकले भने। अनि त्यसपछि भगवानले अब त्यो कुरा विचार गरेर भगवान काशी जानुभयो, बनारस जानुभयो, भोले बाबाको क्षेत्रमा। कृष्णोपि रथमास्थाय काशीमुपजगामः पौण्डकुपितदुद्योग मुपलभ्य महारथः। भगवान रथमा बसेर काशी जानुभयो। त्यहाँ काशीमा गएर अब पौण्डकले पनि उनले तयार गरेका छन्, अक्षौहिणी सेनाहरू पनि तयार गरेका छन् र काशीपति काशीराज चाहिँ उनको मित्र थिए। ऊ हर तरहले आफ्नो मित्र पौण्डकको रक्षाका लागि उनी तत्पर थिए। र अब पौण्डकलाई भगवानले देख्नुभयो र भगवान उनले पनि शङ्ख चक्र सबै बनाएका थिए नक्कली सबै। यसो देख्नु त भगवान त बडो अचम्म लाग्यो, आफू जस्तै बनेका छन्। भगवान त बडो जोडसँग हाँस्नुभयो, भगवानलाई खुब हाँसो उठ्यो। यथा नटम रङ्गगतम भिजहास भृशम हरिः। भगवानलाई यस्तो हाँसो उठ्यो, भगवानले यस्तो देख्नुभयो पहिलो पटक ठ्याक्कै मेरो डुप्लिकेट बनेर हात पनि राखेको छ चारवटा त्यो बिजहास। भगवान अत्यन्तै हाँसो उठ्यो रे त्यतिखेर भगवानलाई। अब ल ठिक छ, अब लडाइँ लडौँ, कसले जित्छ त्यही वासुदेव हो, त्यही कृष्ण हो भनेपछि भगवानले अब चाहिँ कि मेरो उनले भने कि शरणमा पर कि लडाइँ लड, ठिक छ लडाइँ लड्न म तयार छु। भगवानले लडाइँ लड्नुभयो। त्यसपछि पौण्डकको पनि काशीराजको पनि भगवानले राम राम गराइदिनु भयो। त्यसपछि वासुदेव को हो भन्ने कुरो सबै उसलाई ढाँटिरहेका थिए। वरिपरि आसेपासे त हुन्छन् जसका पनि, उनका पुरै वरिपरि हुने सारालाई ल म चाहिँ वासुदेव हो, कृष्ण नक्कली हो, द्वारकामा वासुदेव बनेर हिँडिरहेको छ अरे भनेका ती सबै अहिलेसम्म भ्रममा थिए। सबैको आँखा उग्र्यो, ओहो हेर हामी कत्रो अलमलमा रहेछौँ, कत्रो भ्रममा रहेछौँ। वास्तविक वासुदेव त द्वारकापति भगवान नै हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाए। यसरी एतच्छ्रावयेन्मर्त्य उत्तम श्लोक विक्रमं समाहितो वा शृणुयात् सर्वपापै प्रमुच्यते। जसले भगवानका चरित्रलाई समाहित भएर शान्त मन बनाएर, एकाग्र मन बनाएर, श्रद्धायुक्त मन बनाएर श्रवण गर्छ, त्यो पुरुष सबै पापबाट मुक्त हुन्छ। ती मनुष्यहरू सबै पापबाट मुक्त हुन्छन्। र अरू अरू भगवानका अद्भुत पराक्रमहरू बताउनुहोस्। रामको भने बलरामजीको अनन्त अप्रमेय शक्ति भएका, प्रभाव भएका बलरामजीका प्रसङ्गहरू सुनेर मलाई तृप्ति मिलिरहेका छैनन्, मलाई प्रसन्नता मिलिरहेको छैन, अझै आनन्द आइरहेको छ। त्यसैले मलाई अझै सुनाउनुहोस् बलरामजीका प्रसङ्गहरू भनेपछि एउटा नरकासुर भन्ने थिए, ती भौमासुर भन्ने नरकासुरको कुनै एउटा द्विविध नाम गरेको बाँदर थिए, अत्यन्तै शक्तिशाली थिए बाँदर। सुग्रीव सचिव सुथा भ्राता मैन्धस्य वीर्यवान सख्यु सुपचितिं कुर्वन् वानरो राष्ट्र विप्लव। उनले धेरै ठुलो विप्लव गराइरहेका थिए र उनले गाउँमा सहरमा सबैतिर चाहिँ कहिले पर्वतै उखेलेर फ्याँक्ने र चाहिँ धुलो धुलो पारिदिने, यस्तो अनेकौँ उपद्रवहरू उनले गरिरहेका थिए। एउटा गुफामा एकचोटि बलरामजीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ गएर बलरामजीसँग पनि जिस्किने, बलरामजीलाई पनि उनले जब चाहिँ उपहास गर्न सुरु गरे, बलरामजीलाई यो कुरो सह्य भएन। बलरामजीको उनले अपमान गरेपछि, बलरामजीको उनले तिरस्कार गरेपछि, यो कुरो असह्य भएपछि, यो कुरो असह्य बनेपछि अब बलरामजीले क्रुद्ध हुनुभएका, क्रुद्धो मुसलमा दत्त हलम चारी जिघांसया। यसरी अब त्यो शत्रु भएको द्विविधलाई मार्न चाहने बलरामजीले मुसलले हानेर त्यसको त्यहीँ जय सियाराम बनाइदिनु भयो बलरामजी महाराजको। यसरी बलरामजीले द्विविध नाम गरेको त्यो बानरको वध गर्नुभएका यी परम पावन प्रसङ्गहरू। त्यसपछि अब बलरामजीले हस्तिनापुरलाई नै चाहिँ खिच्नु भएको यी प्रसङ्गहरू आएका छन्। र अब भगवान श्रीकृष्णको गृहस्थ लीला हेर्न मन लाग्यो देवर्षि नारदजीलाई। देवर्षि नारदजी भगवानको अत्यन्तै उत्तम कोटिको सबैभन्दा महान भक्त हुनुहुन्छ देवर्षि नारदजी, सबैका आचार्य, चैतन्य महाप्रभुको पनि आचार्य देवर्षि नारद, प्रहलादजीको गुरु पनि देवर्षि नारद, सुखदेव स्वामीको गुरु पनि देवर्षि नारद। देवर्षि नारद सबैको आचार्य हो, सबैको गुरु हो। उहाँले निम्बार्काचार्यको गुरु पनि देवर्षि नारद। देवर्षि नारदजी जीव मात्रको गुरु हुनुहुन्छ, हामी सबैको गुरु देवर्षि नारदजीलाई भगवानले अवतार लिएर आएको कुरा थाहा छ र भगवानले गृहस्थमा कसरी बस्नुभयो होला भन्ने लाग्यो कि मान्छेको बिचरा एउटा घरबार हुँदा त कत्रो बिहाल छ, भगवानले त 16,108 वटी भगवानका रानीहरू छन् भनेपछि अब कसरी बस्नु भएको होला, के हालत होला भगवानको, एकचोटि हेर्न जानु पर्यो भनेर जब जानुभएको थियो द्वारकामा भगवानको दरबारभित्र सबै 16,108वटै दरबारभित्र एक एक गरेर भगवानले यति खुसी साथ राख्नु भएको छ सबैलाई, काहीँ कसैले गुनासो भन्ने सुनाएनन्। त्यो त कमजोरी हुन्छ नि त केही न केही, कसैले गुनासो भन्ने कुरा सुनाएन त कसरी राख्नु भएको थियो होला। भगवान भनेको त्यस्तो वस्तु हो। नैवाद्भुतं त्वयि विभोखिल लोकनाथे मैत्री जनेषु सकलेषु दमः खलानां निश्रेयसाय हि जगत् स्थितिरक्षणाभ्यां स्वैरावतार उरुगाय विधाम सुष्ठु। हे उरुगाय, हे योगीन्द्र मुनिन्द्रहरूले पनि गान गरेका छन् कीर्ति जसका, त्यस्ता हे हरे हे श्रीकृष्ण, हजुरको अवतार अखिल लोकनाथे त्वयि विभो, हजुरमा अखिल लोकको नाथ, सारा चराचर जगतको नाथ स्वामी, आधार सर्वाधार सर्वनियन्ता, त्यस्तो हजुरमा कुनै पनि कुरा आश्चर्य भन्ने कुरा छैनन्। वास्तवमा आश्चर्यको घरै हजुर हो, आश्चर्यको घर। यो संसारमा हर वस्तु हजुरबाटै पैदा भएका छन्। प्रेम भन्ने कुरा पनि हजुरबाटै पैदा भएका छन्, सुख आनन्द पनि हजुरबाटै पैदा भएका छन्। मैत्री जनेषु सकले, सबैसँग मैत्री भाव, सबैसँग मित्रता, यो सबै देख्दाखेरि यसमा पनि हजुरका लागि त यो के संसारका लागि आश्चर्य। कोही मान्छे सबैसँग मिलेको देखियो भने त आश्चर्य, ओहो कसरी यस्तो भएको होला। बच्चाको पनि प्यारो, वृद्धको पनि प्यारो, युवाको पनि प्यारो, प्रिय कसरी हुन, संसारका लागि आश्चर्य हुन्छ यो कुरा। कोहीसँग त्यस्तो मित्रभाव मैत्री सबैसँग मिल्न सक्ने खुबी भयो भनेदेखि त्यो अनौठो हुन्छ। हजुरका लागि कुनै पनि अनौठो र आश्चर्य भन्ने कुरा छैनन्, किनकि हजुर नै आश्चर्यको घर हो। हर आश्चर्यहरू कहाँ घटित हुन्छन् भन्दा हजुरमा घटित हुन्छन्। दुष्टहरूको दमन गर्नु यो हजुरको काम हो। निश्रेयसाय भनेको मुक्तिका लागि बाटो देखाउनु, हजुरको अवतारले सबैलाई मुक्तिको बाटो ढोका खोलेका छन्। हजुरको अवतार नभएको भए अहिले घरमा कसरी हामीले चेतो दर्पणमार्जनं भव महा दावाग्नि निर्वापणं श्रेय कैरव चन्द्रिका वितरणं विद्यावधू जीवनम् आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण सङ्कीर्तनं। न धनं न जनं न सुन्दरीं कवितां वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवताद् भक्तिरहैतुकी त्वयि। यो सारा कुरा हजुरको अवतारबाट सम्भव भएका हुन्। त्यसैले हे श्रीकृष्ण, हे हरि, हजुरमा स्वैरावतार स्वच्छन्दतापूर्वक अवतार धारण गर्नुभएका हजुरमा कुनै पनि आश्चर्य भन्ने कुरा मान्न उपयुक्त छैनन्।
अद्भुत अद्भुत आश्चर्यको घर हजुर हो। सर अब राम्रो गीत बज्यो, राम्रो सङ्गीत बज्यो, नाचौँ नाचौँ लाग्यो, स्टेज भने जस्तो छ, माहौल भने जस्तो छ भने जो पनि नाचिदिन्छ। सर्पको टाउकोमा गएर नाच त लु भने को नाच्ने? हजुर त सर्पको टाउकोमा नाचेर दुनियाँलाई चकित बनाइदिनु भयो। मान्छेले एउटा ढुङ्गो एउटा माटो लु पानीमा तैराएर हेरोस् त कसैले तैराउन सक्दैन, तर हजुरले पृथ्वीलाई ल्याएर पानीमाथि ल्याएर राखिदिनु भयो। यस्ता यस्ता आश्चर्य हजुरमा सबै आश्चर्यहरू देख्न पाइन्छन्। दृष्टं तवाङ्घ्रियुगलं जनतापवर्गं ब्रह्मादिभिर्हृदि विचिन्त्यमगाधबोधै संसारकूपपतितोत्तरणावलम्बं ध्यायश्चराम्यनुगृहाण यथा स्मृतिः स्यात्। हे भगवान, हे गोविन्द, हजुरको चरणारविन्दको दर्शन ध्यान सम्पूर्ण मनुष्यहरूलाई मोक्ष प्रदान गर्नेवाला छन्, मुक्ति प्रदान गर्नेवाला छन्। संसार वासनाबाट, काम क्रोध लोभको भुमरीबाट मनुष्यलाई माथि उठाउनेवाला छन् हजुरको चरणारविन्दको ध्यान। त्यसैले हृदयमा अगाध बोध भएका ब्रह्मा जस्ता ऋषिहरूले सधैँ हजुरको चरणको दर्शन प्राप्त गर्नुहुन्छ, हजुरको चरणको ध्यान गर्नुहुन्छ र उहाँले दिव्य आनन्दलाई प्राप्त गर्नुहुन्छ। दृष्टं तवाङ्घ्रियुगलं जनतापवर्गं ब्रह्मादिभिर्हृदि विचिन्त्यमगाधबोधै। हृदयमा हजुरको चरणारविन्दको चिन्तन गरेर ध्यान गरेर उहाँहरूले अलभ्य चाहिँ आनन्द प्राप्त गर्नुहुन्छ, दुर्लभ आनन्द प्राप्त गर्नुहुन्छ। हे भगवान, यो संसारमा संसाररूपी कुवामा खसेका मनुष्यहरूका लागि एकमात्र अवलम्बन, एकमात्र आश्रय, आधार हजुरको चरण छन् र यसको ध्यान गर्दै जब मान्छेले जीवन बिताउँछ, आफ्नो जीवनको यात्रालाई अगाडि बढाउँछ, त्यो मान्छेले परम शीतलता प्राप्त गर्छ। परम शीतलता, सत्सङ्गले पनि जीवनमा शीतलता मिलेन, हरिभजनले पनि शीतलता मिलेन भने हामीले अहिलेसम्म सत्सङ्ग सुनेका छैनौँ, हरिभजन गरेका छैनौँ। हरिभजन एकमात्र शीतलताको चाहिँ आश्रय हो। अब यसरी नारदजीले भगवानको दिव्य दर्शन गर्नुभयो। भगवान कहीँ जाँदाखेरि के गरिरहनु भएको छ भन्दा उद्धवजीसँग वार्ता गरिरहनु भएको छ। उद्धवजीसँग वार्ता गरेर बस्नुभएको छ। काहीँ परम भक्तिले युक्त भएर पूजित परया भक्त्या प्रत्युत्थानासनाधिभि। अब काहीँ भगवानले के गरिरहनु भएको छ, काहीँ भोजन अग्निलाई हवन गरिरहनु भएको छ, स्वाहा स्वाहा भन्दै हवन गरिरहनु भएको छ। काहीँ भगवानले पञ्चमहायज्ञ गरिरहनु भएको छ। पञ्चमहायज्ञ भनेको हामी गृहस्थीहरूले गर्नुपर्ने एउटा अतिथि यज्ञ, अर्को त्यसलाई मनुष्य यज्ञ पनि भनिन्छ, अर्को भूत यज्ञ, काग कुत्तालाई चाहिँ उसको भाग समर्पण गर्नु, त्यसपछि अर्को देव यज्ञ, देवताहरूको सेवा गर्नु बेला बेलामा स्वाहा स्वधा, र अर्को स्वधा पितृयज्ञ, र यसरी मनुष्य अर्को ब्रह्म यज्ञ भनेको स्वाध्याय गर्नुपर्छ बिहान बिहान, वेद पढ्ने, गीता पाठ गर्ने, जे आउँछ स्तोत्रहरू स्तुति पाठ गर्ने। भगवान काहीँ जाँदाखेरि यस्तो पञ्चमहायज्ञको कर्म गराइरहनु भएको थियो। काहीँ भगवान ब्राह्मणहरूलाई भोजन गराइरहनु भएको थियो। भोजयन्तं द्विजान क्वापि भुञ्जानमवशेषितं क्वापि सन्ध्यामुपासीनं जपन्तं ब्रह्मभाग्यतम। काहीँ बसेर भगवान गायत्री जपिरहनु भएको थियो। अब भगवानले कसो जप गर्ने? अब हामीले त भगवानको गर्ने, भगवानले कसो गर्ने? संसारलाई सिकाउनका लागि भगवान यद्यदा चरति श्रेष्ठ, श्रेष्ठ मान्छेले जस्तो जस्तो आचरण गर्छ तलका मान्छेले त्यस्तै कर्म गर्छन्। त्यस कारणले भगवानले संसारलाई देखाउनका लागि भए पनि आफूले जप गरेर देखाइदिनु भयो, बिहान उठेर स्नान गरेर देखाइदिनु भयो, हवन गरेर देखाइदिनु भयो, भोजन गरेर देखाइदिनु भयो ब्राह्मणहरूको, त्यसपछि सन्ध्या गरेर देखाइदिनु भयो। त्यो भगवानले त गर्नुभएको थियो श्रीकृष्णले भनेर तलका मान्छेले गर्छन् भनेर नत्र भने भगवान, अब हामी भगवानको कथा सुनिरहेका छौँ, अब भगवानको गान गरिरहेका छौँ, कीर्तन गरिरहेका छौँ, पूजा लगाइरहेका छौँ, भागवत लगाइरहेका छौँ। अब भगवानले कसो गर्ने पूजा? अब भगवान भन्दा अर्को भगवानले गर्ने, भगवान सबैको कारण हो, भगवानको कारण केही छैन। अब हामी कसरी भयौँ भन्दा अब चाहिँ यसरी भयौँ भन्ने कारण छ, भगवान कसरी भयो भन्ने कारण छैन। चिनी कसरी बन्यो भनौँ भने अब सक्खरबाट बन्यो भन्छ मान्छे। सक्खर कसरी बन्यो भने उखुबाट बन्यो। उखु कसरी बन्यो भनौँ भने उखु आफै बन्यो। अब उखु कसरी बन्ने? अब सधैँ छ। भगवान त्यस्तै हो, कारणको पनि कारण महाकारण। यसरी भगवानले काहीँ सलसल्ला गरिरहनु भएको छ उद्धव आदिका साथ, काहीँ जल क्रीडा गरिरहनु भएको छ, काहीँ ब्राह्मणहरूलाई गाईदान गरिरहनु भएको छ, काहीँ भगवान पुराण सुनिरहनु भएको छ, पुराण सुनिरहनु भएको छ, देवी भागवत सुनिरहनु भएको छ, काहीँ शिव पुराण सुनिरहनु भएको छ। भगवानले इतिहास पुराणानि शृण्वन्तं मङ्गलानि च, इतिहास भनेको चाहिँ महाभारत र रामायण इतिहासभित्र पर्छन्। रामायण र महाभारत इतिहास, र त्यसपछि यो मङ्गलानी भनेको मङ्गल प्रदायक छन्, मङ्गल प्रदान गर्नेवाला छन्। अब यो देखेर नारदजी त चकित हुनुभयो, भगवानको बेहाल होला, कति तनाव होला त 16,108वटी रानी हुँदाखेरि भनेर हेर्न गएको, काहीँ कतै पनि यति पनि तनाव भन्ने देख्नु भएन। भगवानले भन्नुभयो, हे नारदजी, म धर्मको वक्ता मात्रै होइन, म कर्ता पनि हुँ। म बोल्ने मात्रै होइन, गरेर पनि देखाउँछु एक एक। हाम्रो भगवान त्यस्तो, गीतामा बोल्ने मात्रै भए भए कसले पत्याउँथ्यो? त्यो गीतामा बोले अनुसार, धर्मशास्त्रमा बोले अनुसार एक एक आफैले गरेर देखाइदिने। एकचोटि के भयो भने अब भगवानले मनुस्मृति बनाउनु भयो। मनुस्मृति त भगवानकै बुद्धि हो, मनु भने त भगवानको बुद्धि, मनु र मनु मनिषा मनुजो निवास। अब भगवानको बुद्धिले बनाएको मनुस्मृति संसारका मान्छे शास्त्रका कुरा त पालना गर्नै सकिँदैन भन्छन्, जो पनि शास्त्रमा लेखे अनुसार त कहाँ गर्न सक्नु र, केही सकिँदैन भन्छन्। हे भगवान, यो त बेकारै भयो, एउटाले पनि म पालना गर्न सक्छु भनेर गर्दैन, पुरा अक्षरशः पालना गर्ने एउटा पनि छैन। यत्रो दुःख गरेर मैले यत्रो मनुस्मृति बनाएँ, यो त बेकार हुने भयो, अब के गरौँ भन्दा हे मनु महाराज, हजुरले चिन्ता नगर्नु, म राम बनेर आउनेछु, यसको एक एक अक्षरशः पालना गरेर देखाउनेछु भनेर भगवान आफै बोल्ने, गरेर देखाउने पनि। भगवानले यहाँ सारा गीतामा बोलेका, धर्मशास्त्रमा बोलेका, शास्त्रमा बोलेका कुरा आफैले आचरण गरेर देखाउनु भयो। ब्रह्मन् धर्मस्य वक्ताहं कर्ता तदनुमोदिता तच्छिक्षयन् लोकमिमं आस्थितः पुत्रमाखिदः। हे ब्राह्मण, हे नारदजी, म संसारलाई शिक्षा दिनका लागि म धर्मको आचरण गरेर देखाउँछु, नत्र भगवानले आएर संसारमा कर्म गर्नुपर्ने केही कुरा छैन। सर्वतन्त्र स्वतन्त्र भगवान, वेदलाई बनाउनेवाला, इतिहास पुराण बनाउनेवाला, इतिहास पुराणले कसको गान गरेका छन्? त्यही भगवानको। वेद पुराण चकित छन् भन्छौँ हामी। वेद पुराण थकित पनि छन्, चकित पनि छन्। भगवानको गान गर्दाखेरि, वर्णन गर्दाखेरि। त्यसकारणले भगवान धर्मको वक्ता मात्रै होइन, भगवान कर्ता पनि हो। आचरण गरेर देखाउने एक एक गरेर। अब यसरी गृहस्थी धर्मको उहाँले भगवान गृहस्थ धर्मको कसरी आचरण गर्नुभएको छ भनेर सबै कुरा देखेर आश्चर्यचकित हुनुभयो देवर्षि नारदजी र ज्यादै आनन्द प्राप्त गर्नुभयो। र सम्यक सभाजित प्रीतस्तमेवानुस्मरन् ययौ, बारम्बार भगवानको स्मरण गर्नुहुन्छ, बारम्बार भगवानको चिन्तन गर्नुहुन्छ देवर्षि नारदजी। अब त्यसपछि यसरी भगवानका यी अब ती जरासन्धले बन्दी बनाएर राखेका ती राजाहरूले भगवानलाई दूत चाहिँ सन्देश पठाउनु भयो, हे भगवान हाम्रो हजुरले कल्याण गर्नुहोस् भनेर दूत पठाए भगवान श्रीकृष्ण। उनीहरू बन्दी बनेर बसेका थिए। इति मागध समृद्धा भवद्दर्शन काङ्क्षिणः प्रपन्ना पादमूलं ते दीनानां संविधीयताम। हे भगवान, हजुरले हाम्रो पनि कल्याण गर्नुहोस् भनेर दूतहरू गए र त्यहाँ उनीहरूले मिठो वाक्यले भगवानलाई चाहिँ को स्वरूपको स्तुति गरेका छन्। जीवस्य संसरतो विमोक्षणं न जानतो नर्थवहात् शरीरतः लीलावतारै स्वयसः प्रदीपकं प्रज्वालयत्वा तमहं प्रपद्ये। हे भगवान, हामी हजुरको शरणमा पर्दछौँ भनेर अब भगवानले समय आएपछि उहाँहरूलाई त्यहाँबाट छुटाउनुहुन्छ। र त्यसपछि भगवान इन्द्रप्रस्थमा जानुभयो। इन्द्रप्रस्थमा गइसकेपछि एउटा विषयमा भगवानको अब पहिला अब राजसूय यज्ञको आयोजना गर्ने विचार गर्नुभयो युधिष्ठिर महाराजले। तर पैसा थिएन उहाँसँग, यज्ञ गर्ने इच्छा भयो, राजा हुनुहुन्थ्यो तर पैसा थिएन हेर्नु, किनभने उनीहरू कहिल्यै पनि गलत बाटोबाट सादा शुद्ध तलब मात्रै खाएर बस्दाखेरि त कति हुन्छ र, त्यसमा मन्त्रीले कति खाने, त्यही 90,000 कति तलब हुन्छ। शुद्ध सफा तलबले मात्रै बाँच्ने हो भनेदेखि गाह्रो छ। कसरी यत्रो सारा चिज कसरी जोड्न सकिन्छ, धेरै गाह्रो हुन्छ। अब युधिष्ठिरले उहाँसँग राज्य कोषको पैसा थियो, तर कोषको पैसा चलाउँदैन थिए, राज्यको पैसा एक रुपियाँ पनि चलाउँदैन थिए। एकै गर्ने भन्नुभयो छैन, के गर्ने भन्दा अब सबैजना कोही कुन दिशातिर जानुभयो, कोही कुन दिशातिर जानुभयो र जम्मा गर्नुभयो, अलिकति धन जम्मा गर्नुभयो, राजसूय यज्ञ गर्ने इच्छा भयो। अजात शत्रवे भूरि द्रविणं नृपयक्षते श्रुत्वा जितं जरासन्धं नृपतिर्ध्यायतो हरि। अब भगवानले चाहिँ विचार गर्नुभयो, अब सरसल्लाह गर्नुभयो उद्धवजीसँग, हे उद्धवजी के गरौँ, पहिला जरासन्धको वध गर्दा ठिक हुन्छ कि राजसूय यज्ञ गर्दा ठिक हुन्छ भनेर भगवानले सोध्नुभयो। उद्धवजीसँग सल्लाह लिनुहुन्थ्यो। अनि उद्धवजीले भन्नुभयो, हे प्रभु शत्रु राख्न हुँदैन, उपयुक्त मौका छ, पहिला जरासन्धको वध गर्नुपर्छ भनेपछि अब भगवान जाने विचार गर्नुभयो। अब त्यहाँ गइसकेपछि जरासन्धसँग लडाइँ लड्न पर्ने, जरासन्ध साह्रै साह्रै शक्तिशाली थिए, हेर्नु जरासन्ध साह्रै शक्तिशाली थिए। अनि जरासन्धलाई अब वध गर्ने विचार गरेर जानुभयो। अब पहिला एउटा अर्जुनलाई लिएर जानुभयो, अर्को भीमसेनलाई लिएर जानुभयो, अनि आफू जानुभयो, तिनजना भएर जानुभयो। जरासन्धलाई गएर सोध्नुभयो, हामी तपाईँसँग युद्ध गर्न आएको हो, ल अब हामीलाई युद्धमा जित्नुभयो भनेदेखि अब तपाईँको हाई हाई चल्नेवाला छ, नत्र भनेदेखि हजुरको चल्नेवाला छैन भनेपछि लु ठिक छ, त्यसो भए लडाइँ नै लडौँ। उनले विचार कोसँग लड्ने त भन्दा जरासन्धले भन्यो, तिमी पनि अब वृन्दावनको एउटा गोसेवक हौ, कुनै त्यस्तो पराक्रमी वीर होइनौ, यो के चाहिँ तिमीसँग के लडाइँ लड्नु, अर्जुन ओठ निचोर्दा यसो दुध आउला जस्तो छ, योसँग के लडाइँ लड्नु मैले, म जस्तो यत्रो वीर यसो गर, म यस्तो वीर लड्नै परेछ भने म भीमसेनसँग लड्नु ल, अलिकति हेर्दाखेरि अलिक ज्याङ्गो ज्यान भएको यो भीमसेन छन्, भीमसेनसँग म लड्छु भने ल ठिक छ भन भीमसेनसँग भीषण लडाइँ भयो। यस्तो भीषण लडाइँ हो भीमसेन र चाहिँ जरासन्धको 27 दिनसम्म यस्तो अनौठो खालको लडाइँ। राति सँगै सुत्ने, एउटै खाटमा सुत्ने, सँगै खाने, एउटै टेबलमा बसेर खाने, अनि भोलिपल्ट फेरि कुटाकुट गर्ने, लडाइँ गर्ने।
केही लागेन। भीमसेनले पनि मार्नै सक्दैन, उनले पनि भीमसेनलाई केही गर्न सकेन। उनले भगवान्सँग उनले चाहिँ भीमसेनले, ए प्रभु म त हारेँ, मर्दै मर्दैन, यो केही गरे पनि जहाँ हाने नि हुँदैन, कस्तो बलवान रहेछ भनेपछि अनि भगवान्ले एउटा सानो घाँसको त्यान्द्रो यसरी समाउनु भयो। अनि त्यो घाँसको त्यान्द्रो एउटा समातेर भगवान्ले के गर्नुभयो भने उनलाई चाहिँ भीमसेनले मात्र देख्ने गरी यसरी च्यातिदिनु भयो अनि यसरी फ्याँकिदिनु भयो। समझदारलाई इसारा नै काफी। जो समझदार छ त्यसलाई धेरै सङ्केत गर्नु पर्छ, अलिकति भनेपछि उसले कुरो बुझ्यो। अनि भगवान्ले अब त्यति सङ्केत गरेपछि भीमसेनले कुरा बुझे। भीमसेनले कुरा बुझेपछि ए यसको बिचमा समातेर यसलाई फाड्नु पर्ने रहेछ र दायाँ बायाँ फालिदिनु पर्ने रहेछ भन्ने कुरा बुझेर दुईटा तिघ्रामा समात्नुभयो र त्यसपछि यसरी उहाँले दुई साइडमा फ्याँकिदिनु भयो। त्यहाँ ठुलो हाहाकार भयो। र अब भगवान्ले यसरी चाहिँ जरासन्धको वध गर्नुभयो। यसमा कारण के थियो भन्दा एउटा जरा नाम गरेकी राक्षसी थिइन्। ती जरा नाम गरेकी राक्षसीले उनलाई जोडेकी थिइन्। अनि त्यो उनलाई मार्नका लागि त्यो उनलाई दुईतिर चाहिँ फट्याएर फ्याँक्यो भनेदेखि, चिरेर फ्याँक्यो भने मात्र ती मर्नेवाला थिए, नत्र मर्नेवाला थिए। त्यो कुरा कसैलाई थाहा थिएन, भगवान्लाई मात्रै यो कुरा थाहा थियो। त्यस कारणले भगवान्ले यो उपायले भीमसेनद्वारा जरासन्धको वध गर्नुभयो। त्यसपछि ती जरासन्धले बन्दी बनाएर राखेका ती सबै राजाहरू त्यहाँबाट मुक्त भए र भगवानको सुन्दर स्वरूपको दर्शन प्राप्त गरे। ददृशुस्ते घन श्यामम पीतकौशेयवाससम, पीताम्बर धारण गर्नुभएका, श्रीवत्सको चिन्ह धारण गर्नुभएका, चतुर्बाहु भएका भगवानलाई दिव्य रूपमा ती बन्दी बनाएका राजाहरूले दर्शन प्राप्त गरे। सबैले एक स्वरले हात जोडेर सबैले स्तुति गर्नुभयो। राजान उचुहु नमस्ते देवदेवेश प्रपन्नार्थी हराव्यय प्रपन्नान पाहि नः कृष्ण निर्भिन्नान घोर संसृते। हे गोविन्द, हे द्वारकाधीश, हे देवदेवेश, हजुरलाई हामी बारम्बार प्रणाम गर्छौँ। हाम्रो रक्षक हजुर नै हुनुहुन्छ। हजुरदेखि बाहेक कसैले पनि रक्षा गर्न सक्दैन हर परिस्थितिमा। त्यसैले भगवानको शरणमा पर्नेको, भगवानको हृदयदेखि नै धर्मको आचरण गर्नेवालाको रक्षक भगवान हो। अब हामीलाई विश्वास किन हुँदैन भन्दा हामी पूर्ण रूपमा धर्मको आचरणमा प्रहलादजी जसरी निष्ठा नराख्ने भएको कारणले गर्दा हामीलाई संशय भएको हो। नभए भगवान सबभन्दा सजग प्रहरी, रक्षा गर्नमा सजग प्रहरी भगवान।